नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। बुढी गण्डकी आयोजना प्रभावित क्षेत्रको मुआब्जा अझै टुङ्गिएन, 3 महिनाभित्र वितरण गर्न संसदीय समितिको निर्देशन।
ट्रेनिङ हामीले बनायौँ र अहिले हामीले त्यो सुरु गरेका छौँ।
डडेलधुरा स्थित रंगुन नदीको पुल 5 वर्षमा पनि बनेन। नगर प्रमुखकै निर्माण कम्पनीले काम अलपत्र छाडेपछि स्थानीय निराश।
हाम्रो आफ्नो तर्फबाट गर्दै आएको छ।
आर्थिक वृद्धि दरको लक्ष्य पूरा गर्न भारतमा नयाँ योजनाको तयारी, उत्पादनशील क्षेत्रका लागि कोषको उपलब्धता सहज बनाइने। र सोमबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि, कारोबार रकममा भने देखिएन सुधार। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ बुढी गण्डकी जलविद्युत आयोजनाको मुआब्जा सम्बन्धी प्रसङ्गबाट। संसदीय समितिले बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रको जग्गाको बाँकी मुआब्जा तत्काल निर्धारण गरी 3 महिनाभित्र वितरण गरिसक्न सरकारलाई निर्देशन दिएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सोमबारको बैठकले जलविद्युत आयोजनाको जग्गाको बाँकी मुआब्जा तत्काल निर्धारण गरी 3 महिनाभित्र वितरण गरिसक्न सरकारलाई निर्देशन दिएको हो। सो आयोजनाको मुख्य प्रभावित क्षेत्र आरुघाट लगायतको जग्गाको बाँकी मुआब्जा पनि तत्काल निर्धारण गरी 3 महिनाभित्र वितरण गरिसक्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिइएको समितिकी सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिइन्। बैठकमा समितिका सदस्यहरूले सो आयोजनाको 90% जग्गाको मुआब्जा वितरणको काम सम्पन्न गरेर बाँकी 10% जग्गाको मुआब्जा वितरणको काम भने बाँकी राखेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। 1200 मेगावाट क्षमताको सो राष्ट्रिय गौरवको आयोजना सुरुमा 2 खर्ब 30 अर्ब लगानीमा सम्पन्न गर्ने अनुमान गरिए पनि हाल त्यसको लागत बढ्दै गएकोमा पनि समितिका सदस्यहरूले चिन्ता व्यक्त गरेका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले कृषि अनुसन्धान परिषदको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। एसियन कृषि सम्मेलन तथा प्रदर्शनी 2019 को उद्घाटन गर्दै मन्त्री खनालले कृषि अनुसन्धान परिषदले आधुनिक कृषि प्रणालीका बारेमा कुनै अध्ययन अनुसन्धान गर्न नसकेको भन्दै चर्को असन्तुष्टि जनाए। उनले कृषि अनुसन्धान परिषदले कामै नगरेपछि त्यसको विकल्पमा आफूले किसान आवास परियोजना कार्यक्रम पनि सुरु गर्न लागेको घोषणा पनि गरे।
लागू हुनु पर्यो र किसानले त्यो भित्र छिर्नासाथ उसले खान बस्न ट्रेनिङ 7 दिनदेखि 150 दिनको ट्रेनिङ हामीले बनायौँ र अहिले हामीले त्यो सुरु गरेका छौँ।
कार्यक्रममा बोल्दै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदीले युवाहरूलाई आकर्षित गर्ने गरी कृषि क्षेत्रको विकासमा लाग्न सरकारलाई सचेत गराइन्। डडेलधुराको परशुराम नगरपालिका स्थित रंगुन नदीमाथि पुल निर्माणका लागि ठेक्का सम्झौता भएको 5 वर्ष पुग्दा पनि पुल बन्न सकेको छैन। स्थानीय नगर प्रमुखकै कम्पनीले 5 वर्षसम्म पुल नबनाएपछि स्थानीयवासी निराश भएका छन्।
5 वर्ष अगाडि 2071 असार 18 गते रंगुन पुल निर्माणको ठेक्का सम्झौता हुँदा डडेलधुराको परशुरामका बासिन्दा खुसी थिए। नदीले दिएको दुःख पुल बनेपछि हट्ने आशा बोकेका स्थानीय बासिन्दा 5 वर्ष बितिसक्दा पनि पुल नबन्दा निराश भएका छन्।
जाने बच्चाहरू कटाल जान्छन्, त्यो खोलाले बिचमा समस्या छ। जति चाँडो भए त्यति राम्रो हुन्छ जस्तो।
पुल निर्माण गरिरहेको ठेकेदार कम्पनी पप्पु राजेन्द्र जेबी परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदको हो। आफ्नै नगरपालिकामा रहेको नदीमा पुल निर्माणको जिम्मा लिएर नगर प्रमुखले नै काम अलपत्र छाडेपछि नगरवासी समेत निराश भएका छन्।
यसरी गाडमा बाइक हाल्नु परेको छ, एकदम आपत छ। अरू भन्नु सक्नु।
पुल नहुँदा स्थानीयमा जोखिम मोलेर रंगुन नदी तर्नुपर्ने बाध्यता रहेको छ। 2071 सालपछि हालसम्म सो नदीले बगाएर 8 जनाको मृत्यु भइसकेको तथ्याङ्क प्रहरीसँग छ।
डडेलधुराको भित्री मधेस क्षेत्रमा रहेको सबैभन्दा ठूलो रंगुन नदीमा पुल नबन्दा समस्या हुने गरेको जिल्ला प्रशासन कार्यालयको ठहर छ।
हामीले पछिल्लो 5 वर्षको रेकर्ड हेर्दाखेरि 12 जना मानवीय क्षति भएको भन्ने कुरो हाम्रो अभिलेखबाट देखिन्छ। यसको अर्थ चाहिँ के हो भनेदेखि यो चुरे क्षेत्र चाहिँ अलिकति भोलेटाइल छ। विपदको हिसाबले विशेष गरी यो बर्खाको समयमा जुन बाढी पहिरो आउँछ, बाढी पहिरोको कारणले चाहिँ।
त्यहाँको समुदायलाई जानकारी गराउने, त्यहाँको समुदायमा पूर्व सचेतनाका सन्देशहरू फैलाउने, जागरुक गराउने यी कुराहरू जिल्ला प्रशासन कार्यालयले हाम्रो आफ्नो तर्फबाट गर्दै आएको छ।
विपदको समयमा उद्धारका लागि समेत निकै कठिनाई हुने गरेको छ। समयमा पुल निर्माण नहुँदा परशुराम नगरपालिकाको कटाल, रजौडा, शीर्ष, परिगाउँ, सिमल्टा लगायतका गाउँका स्थानीय पुल नहुँदा जोखिम मोलेर नदी पार गर्ने गर्दछन्। विद्यालय जाने बालबालिका तथा दैनिक कामकाजका लागि जाने समेत ज्यान जोखिममा राखेर नदी तर्ने गर्दछन्। डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।
वस्तुभाउलाई स्याउलाको रूपमा प्रयोग गरिँदै आएको मसिनोबाट तेल निकाल्न सकिने भएपछि ओखलढुङ्गा टोड्केका स्थानीय खुसी भएका छन्। प्रशोधन केन्द्र सञ्चालन भएपछि मसिनोबाट स्थानीयको आय आर्जनमा टेवा पुगेको छ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 टोड्केका स्थानीय स्याउलाको रूपमा प्रयोग हुने मसिनो अर्थात् धसिङ्गरे झारबाट तेल बनाउन सकिने भएपछि दङ्ग छन्। कुनै बेला मसिनो काटेर वस्तुभाउलाई दिने गर्थे, तर 2 वर्ष यता त्यही स्याउलाको रूपमा प्रयोग गरिने मसिनोबाट उनीहरूले राम्रो आम्दानी गर्न थालेका छन्। पुस्तौँदेखि उपयोगविहीन बुट्यानका रूपमा पाखा पखेरा ढाकेको मसिनोको घाँसबाट बहुउपयोगी तेल विभिन्न औषधिमा प्रयोग हुने गरेको छ।
र यो विशेष गरी अहिले हामीले सुन्नमा आएको, हामीले त्यस्तो औषधिको रूपमा युज त गरेका छैनौँ, तैपनि औषधिकै रूपमा यो विदेश पैठारी हुन्छ भन्ने कुरा सुनेर हामीले गत वर्षबाट सुरुवात गरेका हौँ। र यो विशेष गरी मुभमा एउटा सेन्ट आउँछ र त्यो सेन्ट उत्पादन गर्न चाहिँ हुन्छ भन्ने कुरा हामीले पत्ता लगाएर यो विशेष गरी औषधिको रूपमै प्रयोग भइरहेको छ।
टोड्केमा मात्र नभई जिल्लाभरि 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मसिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्। सबैभन्दा बढी मसिनो तेल प्रशोधन केन्द्र खिजेदेम्बा गाउँपालिकामा सञ्चालित छन्। एउटा प्रशोधन केन्द्रमा कम्तीमा 10 देखि 12 जनाले रोजगारी प्राप्त गरेका छन्। ओखलढुङ्गामा उत्पादित मसिनो सिधै जर्मनीसम्म पुग्ने व्यवसायीको भनाइ छ। मसिनोको तेल प्रति लिटर 7000 रुपैयाँका दरले बिक्री हुँदै आएको छ। अन्य बुट्यानको तुलनामा मसिनो चाँडो नमासिने भएकाले यसबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिने देखिन्छ। नवराज कार्की, ओखलढुङ्गा।
उपत्यकामा जागिरको ग्यारेन्टी भन्दै विज्ञापन गरी ठग्ने प्रवृत्ति बढेको छ। सहरको विभिन्न चोक तथा गल्लीहरूमा आकर्षक तलब सुविधा सहितको विज्ञापनको प्रलोभनमा ठगी धन्दा विरुद्ध उजुरी समेत पर्न थालेको छ।
देशको बेरोजगार अवस्थाको फाइदा उठाउँदै केही नाम मात्रको संस्थाले कैयौं युवाहरू ठगिरहेका छन्। बिजुलीको पोलहरूमा देखिने विज्ञापन होस् वा सडकको छेउ किनारामा बाँड्दै गरेको पर्चा, जागिर अनि आकर्षक तलबको प्रलोभन देखाएर धेरै सर्वसाधारणहरू ठगिने गरेका छन्।
अब पहिला डिपोजिटहरू पनि राख्नुपर्छ भन्छ, अनि त्यसपछि लिएर त्यो पैसा चाहिँ अब एक महिनाको स्यालेरी पनि काट्ने र जो जुन डिपोजिट राखेको पैसा चाहिँ त्यो फिर्ता नहुने हिसाबमा चाहिँ हुन्छ है फेरि भनेर भन्दो रहेछ कि उनीहरू आफैले।
तिमीलाई यो दिन्छु, यो गर्छु आदि इत्यादि गर्छु भनेर भन्ने, अनि गएपछि त्यहाँबाट फेरि अर्कै कुराहरू, यो गर ऊ गर, यति पैसा जम्मा गर, अनि त्यसपछि तालिम गर भन्ने, अनि त्यो पैसा उल्टी चाहिँ अरू पैसा चाहिँ खोजेर लिएर आएर धरोटी राख्न लगाउने।
यस्तो विज्ञापनहरूमा रोजगारी दिलाउन न त कुनै वैधता प्राप्त सङ्घ संस्थाहरूको नाम नै उल्लेख गरिएको हुन्छ, न त कुनै निश्चित स्थान नै। यस्ता विज्ञापन मार्फत रोजगार दिने भनिएकाले विभिन्न आश्वासन दिने र व्यक्तिहरूबाटै उल्टै रकम असुल्दै आएका छन्। उजुरीको आधारमा कारवाही गरिए तापनि यो क्रम अझै रोकिएको छैन।
र कति धेरैभन्दा धेरैलाई हामीले कारवाही गरेको पनि अवस्थाहरू छ। जस्तै अस्ति गङ्गापुर बस पार्कमा मात्रै लगभग उहाँले 200 भन्दा बढी मान्छेहरूलाई 35,000 रुपियाँ तलब चाहिँ ग्यारेन्टी भनेर मान्छेहरूलाई फर्म लिनुभएको रहेछ। एकजनाबाट 5,000 रुपियाँ चाहिँ उहाँले फी लिनुभएको अवस्थाहरू छ। भने पछाडि 200 जनाबाट 5,000को दरले त प्रशस्त रकम उठ्ने भयो, ठुलो एमाउन्टको रकम उठ्ने भयो। यो विशुद्ध ठगी हो।
पटक पटक यस्ता विषयहरू दोहोरिरहँदा पनि खुलेआम रूपमा दिनहुँ सर्वसाधारणहरू ठगिनु परिरहेको छ। यसका लागि युवाहरूलाई प्रलोभनमा पारेर ठगी धन्दामा लाग्नेहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने खाँचो देखिएको छ।
अब भारतको आर्थिक वृद्धि दर सम्बन्धी प्रसङ्ग। भारतले आर्थिक वृद्धि दर बढाउन नयाँ योजना ल्याउने भएको छ। बहाल रहेका व्यापारिक अवरोध हटाउँदै उत्पादनशील क्षेत्रलाई सहज रूपमा कोष उपलब्ध गराउने गरी भारतले नयाँ आर्थिक योजना कार्यान्वयन गर्ने भएको हो। योजना सम्बद्ध एक अधिकारीले दिएको जानकारी अनुसार सरकारले ल्याउने तयारी गरिरहेको योजनामा वस्तु तथा सेवा कर जीएसटी घटाउने वा नघटाउने भन्ने बारे केही उल्लेख गरिएको छैन। भारतको जीएसटी अहिले नै यसअघिको भन्दा कम रहेकाले त्यसलाई घटाउन जरुरी नहुने धारणा उनले राखेका छन्। भारतको अर्थ मन्त्रालयले अहिले बजारको समस्या समाधानबारे आएको सुझावको आधारमा नयाँ योजना तयार पारेको हो। भारतीय अर्थ मन्त्रालयले मुलुकको विभिन्न क्षेत्रका प्रतिनिधिसँगको बैठकका आधारमा यस किसिमको योजना तयार पारिएको बताएको छ। चालु आर्थिक वर्षका लागि भारतले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। पहिलो त्रैमासको तथ्याङ्क पनि त्यसकै हाराहारीमा देखिन्छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। लगातार ओह्रालो लाग्दै आएको सेयर बजारमा नेप्से परिसूचक सोमबार झिनो अङ्कले सुधार देखिएको छ। सोमबार नेप्से परिसूचक 0.13 अङ्कले बढेर 1233को बिन्दुमा कायम भएको छ। साताको दोस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। सोमबार सेयर बजारमा नेप्से परिसूचक 0.13 अङ्कले बढेर 1233.85को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.12 अङ्कले बढेर 267.72 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन कुल 171 कम्पनीको 18,21,822 किता सेयर खरिद बिक्री भई 31,27,66,000 बराबरको कारोबार भयो। सोमबार सबैभन्दा बढी कारोबार रसुवागढी जलविद्युत कम्पनीको भएको छ। यस कम्पनीको 2,59,03,400 मूल्य बराबरको सेयर खरिद बिक्री भयो। त्यस्तै सोमबार नाडेप लघुवित्त संस्था लिमिटेडका सेयर धनीहरूले सबैभन्दा बढी 9.89% कमाएका छन्। यस्तै विशाल बजार कम्पनी लिमिटेडका सेयर धनीले सर्वाधिक 5.36% घाटा बेहोरेका छन्। सोमबार कारोबार भएका उपसमूह मध्ये 5 उपसमूहको सेयर ओह्रालो लागेको छ भने 7 उपसमूहको सेयर उकालो लागेको छ। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
पूर्णिमा विकास बैंकले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गरेको 5% बोनस सेयर सेयर धनीहरूको हितग्राही खातामा जम्मा गरेको छ। कम्पनीले साधारण सभाको लागि बुक क्लोज गरेको मितिसम्म आफ्नो सेयर अभौतिक गराएका सेयर धनीहरूको खातामा बोनस जम्मा गरेको हो। सो मिति पश्चात सेयर डिम्याट गर्ने सेयर धनीहरूको पनि क्रमशः उनीहरूकै हितग्राही खातामा बोनस जम्मा गरिने बैंकको सेयर रजिस्ट्रार सिद्धार्थ क्यापिटलले जनाएको छ। बैंकको गत पुस 27 गते सम्पन्न 11औं वार्षिक साधारण सभाले 5% बोनस सेयर र 6.37% नगद लाभांश गरी कुल 11.37% लाभांश पारित गरेको थियो। बोनसपछि बैंकको चुक्ता पुँजी 55 करोड 12 लाख रुपैयाँ कायम भएको छ। सिद्धार्थ क्यापिटलले बिक्रीमा ल्याएको Siddhartha investment growth scheme 2 योजनामा आवेदन दिने समय लम्बिएको छ। क्यापिटलले बिक्रीमा ल्याएको 14 करोड इकाइमा साउन 26 गते सोमबारसम्म सबै इकाइ खरिदका लागि आवेदन नपरेपछि भदौ 2 गतेसम्म समय थप गरिएको हो। क्यापिटलले साउन 23 गतेदेखि 1 अर्ब 40 करोड रुपैयाँ बराबरको इकाइ बिक्रीमा ल्याएको थियो। यसमा सर्वसाधारण लगानीकर्ताले प्रति इकाइ 10 रुपैयाँका दरले 100 इकाइदेखि 1 करोड 40 लाख इकाइसम्म लगानी गर्न सक्नेछन्। गण्डकी विकास बैंकले संस्थापक सेयर खरिद गर्न चाहने संस्थापक लगानीकर्तालाई 35 दिनभित्र लिखित रूपमा जानकारी गराउन आह्वान गरेको छ। बैंकका केही संस्थापक सेयरधनीहरूले आफ्नो नाममा रहेको सेयर बिक्री गर्ने भनी बैंकमा निवेदन दिएकोले उक्त सेयर खरिद गर्न चाहने अन्य संस्थापक लगानीकर्तालाई आवेदन माग गरेको हो। बैंकले सोमबार एक सूचना जारी गरी संस्थापक सेयरधनीले बिक्री गरेको सेयर खरिद गर्ने पहिलो अधिकार विद्यमान संस्थापक सेयरधनीहरूलाई नै भएकोले उक्त सेयर खरिद गर्ने वा नगर्ने बारे लिखित सूचना उपलब्ध गराउन माग गरेको हो। सूचना प्रकाशित भएको 35 दिनभित्र सेयर खरिद गर्ने लिखित सूचना प्राप्त नभएमा प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया अघि बढाइने बैंकले जनाएको छ।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन सोमबार पनि स्थिर मूल्यमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 69,700 रुपैयाँमा नै कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 825 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सोमबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 60,015, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 59,760 र प्रति 10 ग्राम चाँदीको मूल्य 707 रुपैयाँ 50 पैसा कायम गरिएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। बुढीगण्डकी आयोजना प्रभावित क्षेत्रको मुआब्जा अझै टुङ्गिएन, 3 महिनाभित्र वितरण गर्न संसदीय समितिको निर्देशन।
ट्रेनिङ हामीले बनायौँ र अहिले हामीले त्यो सुरु गरेका छौँ।
डडेलधुरा स्थित रङ्गुन नदीको पुल 5 वर्षमा पनि बनेन, नगर प्रमुखकै निर्माण कम्पनीले काम अलपत्र छाडेपछि स्थानीय निराश।
हाम्रो आफ्नो तर्फबाट गर्दै आएको छ।
आर्थिक वृद्धि दरको लक्ष्य पूरा गर्न भारतमा नयाँ योजनाको तयारी, उत्पादनशील क्षेत्रका लागि कोषको उपलब्धता सहज बनाइने। र सोमबार सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि, कारोबार रकममा भने देखिएन सुधार। एभी न्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।